दर्शकबिन, प्युठानमा मनिषा बहिनीको घर निर्माणको काम चलिरहेको छ। यति बेला हामी प्युठानको एरावती गाउँपालिका वार्ड नम्बर 2 सिसनी भन्ने स्थानमा आएका छौँ। त्यहाँका स्थानीय बासिन्दाहरूले मेचीकाली टिमलाई यसरी सम्मान गरेका छन्।
गइरहेको।
मेरो छोरी हेर्नु न,
खै ए के छ
हजुरलाई भेट्न भनेर होमवर्कै नगरिकन मेरो छोरी।
हामी के ठाउँमा छौँ रे अहिले, यसो भनिदिनुहोस् त हजुर तपाईँ।
सिर्सेनी ऐरावती 1, सिर्सेनी होमस्टे 1 1 1 सिर्सेनी होमस्टे,
प्युठानको ऐरावती गाउँपालिका वार्ड नम्बर 1 सिर्सेनी होमस्टेमा छौँ हामी यति बेला। यता हाम्रो सर हुनुहुन्छ, सर केही बोलिदिनुहुन्छ र? म अघि छुटेको छु कि यहाँ के के गीत भयो।
सिस्नेरी नि सिर्सेनी।
सिर्सेनी सिर्सेनी
ओके, हामी चाहिँ एरावती गाउँपालिका घुमिरहेछौँ अहिले। वडा नम्बर 5 पनि घुमियो, 3 पनि घुमियो, अनि 2 पनि घुमियो। अहिले वडा नम्बर 1मा छौँ। वडा नम्बर 1को यो सिस्नेरी होइन, सिर्सेनी, वडा नम्बर 1को सिर्सेनी होमस्टेमा यति बेला हामी छौँ।
सिर्सेनी होमस्टेमा।
यो न्यानो स्वागतका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा चेलीहरूलाई है। उहाँले चाहिँ एकदमै राम्रो न्यानो स्वागत गर्नुभयो। र आज चाहिँ एकदमै, आज होइन, यहाँ चाहिँ सधैँभरि नै चिसो हुन्छ। आज पानी परेको भएर धेरै नै चिसो छ, हामीलाई जाडो पनि भइरहेको छ। यो जाडोलाई भुलाउने खालको यो न्यानो स्वागत पनि भयो फेरि।
एकदमै राम्रो।
ल, त्यसको लागि हामी ताली पड्काएर तपाईँलाई स्वागत गर्न चाहन्छौँ, के धन्यवाद दिन चाहन्छौँ।
कति खुसी हुनुहुन्छ?
हामीलाई स्वागत गर्नु, हामी धन्यवाद दिन चाहन्छौँ।
गुरुङ
ए हजुर,
सिर्सेनी होमस्टेमा निकै न्यानो स्वागत गर्नुभएको छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
ल राजन भाइलाई पनि,
होमस्टे
यस्तो पानी परेको बेला पनि कहाँ कहाँबाट फुल टिपेर धन्यवाद।
ल भाइलाई
तपाईँलाई पनि भन्नुहोस् त।
न्यानो स्वागत र आतिथ्यताको लागि यहाँलाई धन्यवाद।
यो चाहिँ
हजुर पनि यसो
होमस्टेको के हुनुहुन्छ त हजुर?
म होमस्टेको म अध्यक्ष
सञ्चालक
नानो यो।
संयोजक।
अध्यक्ष हुनुहुन्छ।
यो होमस्टे भन्दाखेरि त प्रायः यसो नाचगान पनि हुने, यहाँका कला संस्कृतिहरू यसो झल्किने खालको डान्स हुने हुन्छ।
त्यो होमस्टे भन्दैमा अब होमस्टेमा बस्ने खाने होइन, लोकल खानेकुराहरू यहाँ उत्पादन भएको खानेकुरा साथसाथै यहाँ गुरुङहरूको घाटु नाच, सोरठी नाच चाहिँ हामी देखाउँछौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर
किनभने अब यो घाटु 12 मासे र सती घाटु भन्ने हुन्छ। त्यो सती घाटु वैशाख पूर्णिमामा मात्रै देखाउने हुन्छ।
हजुर
यो 12 मासे घाटु भने हामी यस्तै पाहुनाहरू आउँदा अनि यस्तै मेलापात गरेर कोही आफन्ती जम्मा भएर बसेर नाचगान गर्ने, यो रमाइलो गर्ने गुरुङहरूको पहिचान हो यो घाटु नाच भन्ने।
हजुर हजुर
विशेष गरी प्युठानको यही ऐरावती यही सिर्सेनीमा मात्रै हुन्छ होला सायद, अन्त चाहिँ प्युठानमा हुँदैन, अरू अरू जिल्लामा भए
हजुर।
धन्यवाद हजुरलाई, धन्यवाद।
पनि गुरुङको घाटु नाच चाहिँ हामी
हजुर
त्यो कार्यक्रम आज छ कि छैन?
देखाउँछौँ। यो मौसमले साथ दियो भने हजुरहरूलाई चाहिँ घाटु नाच देखाउने हामीले कोसिस गर्छौँ।
हजुर एकदमै।
कहाँ देखाउनुहुन्छ? यति सानो ठाउँमा मिल्छ?
हामीले।